फेरि उठ्ने बेलामा चाहिँ केही न केही खान मन लाग्ने जस्तो हुन्छ। अनि त्यहाँबाट चाहिँ एकदमै खोज्नु भएको थियो काँक्रा। मेरो खाने खाने पिरो अघि त दिएँ नि मैले सानो। यसले चाहिँ काँक्रा एकदमै मन पर्ने रहेछ। बिचरा यसको आमा चाहिँ खै कता गइन्, कमसेकम भनेर छोड्नुपर्छ। म चाहिँ यिनीहरूको कोठामा सुत्न आएको थिएँ उतातिर, आज चाहिँ बजै आउनु भएको छ। अनि त्यो मेरो बिस्तारा चाहिँ बजैलाई छोडेर माथि आएको थिएँ। अनि खुर्सानी चाहिँ नुन खुर्सानी चाहिँ मैले चाहिँ निसाहरूको घरमा, समरको घरमा चोरेको छु। खाने समर अरू। हेलो नमस्ते, गुड मर्निङ अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घर्ती मगर, मेरो घर घुराइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ दिउँसोको नभनौँ बिहान भनौँ, किन भनेपछि 12 बजे पछाडि मात्रै दिउँसो भनिन्छ, 12 बजीभन्दा अगाडि चाहिँ बिहान नै भनिन्छ। अनि बिहानको चाहिँ 11 बजेर 10 मिनट भइसकेको छ। अनि म चाहिँ अहिले माथि खुर्सानी टिप्न आएको छु। अनि खुर्सानी चाहिँ निख्रिसकेको छ, त्यही पनि टुप्पा टुप्पाको डिमान्ड आएको छ अरे। अनि त्यही भएर चाहिँ त्यही टुप्पा टुप्पाकै खुर्सानी चाहिँ टिप्न जान लागेको छु। हेरौँ कति हुन्छ, जति हुन्छ त्यति सबै टिप्छु। अनि अहिले चाहिँ यहाँ घाम लागेको छ। हिजो साँझदेखि चाहिँ पानी परेन, रातिदेखि चाहिँ पानी परेन। अनि अहिले चाहिँ राम्रो घाम लागेको छ अनि हावा पनि चिसो चिसो हावा चलेको छ। घाम चाहिँ त्यस्तो चरक्क चर्केको छैन, घाम लागे पनि हुन्थ्यो जस्तो लागेको छ मलाई चाहिँ, किन भनेपछि मैले चाहिँ कपडा धोएर सुकाइदिएको छु। अनि अब चाहिँ पानी पर्न सायद छोड्छ होला। अनि यो खेतमा चाहिँ हामीले सिमला लगाइदिएको थियौँ अनि सिमला चाहिँ निख्रिसकेको छ। अनि यसपालि चाहिँ सिमला खासै ठिक भएन, अब चाहिँ जङ्गलै जङ्गल उम्रेको छ। अनि सायद यो खेतमा चाहिँ अब तलदेखि खान्सादेखि चाहिँ अन्टीहरूले घर बनाउन आउनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अनि पहाडी हेर्नु न, वा माथि पहाडको माथि माथि चाहिँ सेतो बादल लागेर कति राम्रो देखाएको छ। अनि आकाश पनि हल्का निलो निलो देखेको छ। अनि माथि फेरि ढम्मै बादल लागेको छ। अनि एनटिपिसी कम्पनी र यो होसी गाउँ चाहिँ यहाँ माथि आउँदाखेरि चाहिँ टक्कै देखिन्छ। अनि यहाँ चाहिँ एकदमै राम्रो हावा चल्छ के, चिसो चिसो हावा चल्छ। काम गर्दाखेरि त्यति धेरै ढौ हुन्न। अनि यहाँ चाहिँ आजभोलि यो भाँडे भन्छन् हामीले, यतातिर इन्डियातिर खै के भन्छन्। अनि यो भाँडे चाहिँ छिप्पेर फुलेर एकदमै राम्रो देखेको छ। यसले चाहिँ झन् सुन्दरता थपिदिएको छ। यो चाहिँ मेरो खुर्सानीको बारी। अनि अब चाहिँ यसमा चाहिँ मैले खुर्सानी टिप्छु। अनि खुर्सानी चाहिँ ऊ पारिसम्म छ यो चाहिँ।
बाल्टिन चाहिँ टिपेँ मैले। अब चाहिँ यसलाई चाहिँ मैले यो वाला कट्टामा खन्याइदिन्छु अनि फेरि एक बाल्टिन टिप्छु अनि त्यसपछि चाहिँ म घर गइहाल्छु। घाम चाहिँ एकदमै चर्केको छ अनि घाममा चाहिँ चिसो चिसो हावा पनि चलेको छ। अनि अहिले चाहिँ दिउँसोको 1 बजिसक्यो अनि मैले चाहिँ यति खुर्सानी टिप्ने लगभग लगभग 2 घन्टा जति लाग्यो। अनि कति बेलामा चाहिँ मैले खाना पकाउने 1 बजिसक्यो। अनि आजभोलि चाहिँ जहिले पनि हाम्रो खाना चाहिँ दिउँसोको 3:30 4 बजिराखेको हुन्छ, किनभने चाहिँ टाइमै त्यस्तै हुन्छ। अनि अब चाहिँ गएर खाना बनाउनेलाई छिटो छिटो, अनि धेरै दिन भइसक्यो कि खाना चाहिँ टाइममा खाएको हामीहरूले। मैले हिजो चाहिँ 4 बजे खाएको थिएँ। अहिले चाहिँ दिउँसोको 3:45 बजेको छ। अनि घर आएर चाहिँ खानासाना बनाएर खाएर एकछिन आराम गरेर चाहिँ म चाहिँ काँक्राको खेतमा आएको छु। काँक्राको खेतमा किन आएको छु भनेपछि मैले चाहिँ एकजनाको भ्लग हेरेको थिएँ अनि त्यहाँ चाहिँ यस्तो काँक्रा खोजेर नुन खुर्सानीसँग खाएको देखेर चाहिँ मलाई पनि एकदमै खान मन लाग्यो। अनि मेरो फेरि बानी के छ भनेपछि दिउँसो सुतेर फेरि उठ्ने बेलामा चाहिँ केही न केही खान मन लाग्ने जस्तो हुन्छ। अनि त्यहाँबाट चाहिँ एकदमै खोज्नु भएको थियो काँक्रा। मेरो चाहिँ खोज्नु पर्ने छैन, बारीमा सस्तै छ अहिले आफूले खानको लागि चाहिँ। अनि मैले चाहिँ काँक्रा लिन आएको छु। काँक्रा चाहिँ नुन खुर्सानीसँग पिसेर खाने हो, नुन खुर्सानी पिसेर खाने हो। अनि अलिक राम्रो अलिक कौलो खालको चाहिँ लग्छु भनेर चाहिँ मैले चाहिँ यताउता आँखा लगाइराखेको छु। कतै कतै चाहिँ काँक्राको झाल सुकिसकेको छ अनि कतै चाहिँ अझै पनि यस्तै हरियो नै छ। हेरौँ, छन त छ तर मलाई चाहिँ कुन लगाऊँ कुन लगाऊँ जस्तो भइराखेको छ। आजभोलि चाहिँ काँक्राहरू माथि माथि झुन्डेको छ। एउटा चाहिँ यहाँनिर रहेछ, सानो छ। यही नै लग्छु मैले आफ्नो पुरुष राख्नको लागि। मनै त हो, कहिले कसो चाहिँ अर्काले खाएको लगाएको देखेर पनि खान मन लाग्छ, लगाउन मन लाग्छ। मान्छेले भन्छन् नि अर्काको देखासेखी गर्नुहुन्न भनेर भनिन्छ, तर कति कति बेलामा चाहिँ अर्काले खाएको लगाएको देखेर पनि खान मन लाग्छ, लगाउन मन लाग्छ। अनि मलाई चाहिँ यो काँक्रा चाहिँ एकदमै खान मन लाग्यो। अरू बेलामा चाहिँ वास्ता हुन्न, घरमा त्यस्तै छ, पहिला पहिला टिपेको पनि त्यस्तै छ अनि खेतमा पनि त्यस्तै छ। अब चाहिँ लास्ट लास्ट हुन लागिसकेको छ। अनि मलाई चाहिँ त्यही भिडियोमा देखेर चाहिँ एकदमै खान मन लाग्छ, टिप्न आएको एक्चुली, नत्र भने चाहिँ वास्ता चाहिँ लाग्दैन। अनि अब चाहिँ काँक्रा चाहिँ एकदमै चिसो अनि चिसो मिठो हुन लागिसकेको छ, किन भनेपछि पहाडमा चाहिँ चिसो मौसम सुरु हुन लागिसकेको छ नि। यो काँक्रा चाहिँ फ्रिजमा राखेको जस्तै हुन्छ क्या। अनि मलाई चाहिँ फ्रिजमा राखेको काँक्राहरू चाहिँ फलफुलहरू, दहीहरू, पानीहरू चाहिँ सबै राम्रो लाग्छ। फ्रिजमा हालेको काँक्रा चाहिँ झन् राम्रो लाग्छ यस्तो गर्मीको टाइममा। त यसले चाहिँ जाडो चर्नै लागिसकेको छ। अब के बाबु, यसले भन्न खोजेको चाहिँ हेलो गाइस म समर हो भन्न खोजेको, तर यसले चाहिँ राम्रोसँग बुझाएको छैन। अघि चाहिँ हल्का बुझाउनु। ए यो पिरो छ त, खाने खाने पिरो, अघि त दिएँ नि मैले सानो। यसले चाहिँ काँक्रा एकदमै मन पर्ने रहेछ बिचरा। यसको आमा चाहिँ खै कता गइन्, कमसेकम भनेर छोड्नुपर्छ। म चाहिँ यिनीहरूको कोठामा सुत्न आएको थिएँ उतातिर, आज चाहिँ बजै आउनु भएको छ। अनि त्यो मेरो बिस्तारा चाहिँ बजैलाई छोडेर माथि आएको थिएँ। अनि खुर्सानी चाहिँ नुन खुर्सानी चाहिँ मैले चाहिँ निसाहरूको घरमा, समरको घरमा चोरेको छु। खाने समर अरू हो, यो म नुन खुर्सानीले दिनँ, अर्कोलाई दिन्छु। अरू सानोको चाहिँ दिएको थिएँ मैले भन्नाले एउटा तपाईँले दिएको थिएँ, कतिखेर खाइसकेर पनि बिचराले फेरि यो पनि खान खोजिरह। यसलाई चाहिँ मैले खुर्सानीलाई चाहिँ दिन्न, अर्कोलाई दिन्छु। अनि वाउ, मुखदेखि चाहिँ पानी आइसकेको छ। यो स्पेसली गाडीमा हिँड्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ यो खाने। म पनि खान्छु, समरलाई चाहिँ मैले अर्को काटेर दिन्छु, किन भनेपछि यसले यस्तो पिरो खानु खाने पिरो, पिरोवाला खाने नपिरोवाला खाने जामिन तल हाम्रो घर। वाउ, एकदमै मिठो भएको छ आज भोलि। चल नजानु आइज।
जा माइजा। हेलो गाइस welcome रे। मम्मीलाई पनि दिनु न एउटा।
ल।
होइन, पिरो छैन। अहिले चाहिँ बेलुकाको 5:45 बजिसकेको छ। अनि मैले चाहिँ बिन्स टिप्न आएको छु भर्खरै, किन भनेपछि भाँडा माझ्न गएँ अनि एकछिन चाहिँ निशासँग गफसफ लगाउँदाखेरि चाहिँ भर्खरै बिन्स टिप्न आएको छु। अनि अहिले चाहिँ गुमसुम गरेको छ, पुरै पुरै पानी पर्ला जस्तो गरेको छ। अनि मैले बिन्स टिप्दासम्म चाहिँ पानी नपर्दै हुन्थ्यो। भन्ने चाहिँ मलाई लाग्छ, तर पनि अब पऱ्यो भने पऱ्यो। आकाश चाहिँ पुरै बादलले ढाकेको छ, केही पनि देखेको छैन। मलाई लाग्छ आकाशको यो टाल हेर्ने बेलामा चाहिँ साँझ चाहिँ राति चाहिँ एकदमै पानी पर्छ, ठुलो पानी पर्छ जस्तो लाग्छ मलाई चाहिँ।